मैले हिजो युएई र पाकिस्तानको अलिकति खेल हेरेँ, भनौँ हाइलाइट हेरेँ र त्यहाँ मेरो ध्यान कहाँ गयो भन्दाखेरि खेलमा भन्दा पनि त्यो मैदानमा भएका दर्शकमा गयो। पाकिस्तान जस्तो टिम जो वर्ल्ड क्लास टिम, एकदमै धेरै फ्यान फलोइङ भएको, युएईमा त्यति धेरै काम गर्ने मान्छेहरू पाकिस्तानका रहेका, युएईको आफ्नो होम ग्राउन्ड, यसो हेरेको फ्यानहरू खासै थिएन। जुन हामी एक्सपेक्टेसन गर्छौँ त्योभन्दा धेरै नै कम थिए। र मैले के सोचिरहेको थिएँ भन्दाखेरि नेपालले अब यही 27 तारिकबाट वेस्ट इन्डिजसँग खेल्दैछ र फेरि एकपल्ट वर्ल्डले नेपालको फ्यान पावर देख्नेछ, कुन लेभलको फ्यान हुनेछ त्यहाँ नेपाली क्रिकेट फ्यान मैदानभरि भराउ फेरि एकपटक हुनेछ। बिग वेस्ट इन्डिज जस्तो टिमसँग नेपालले खेल्दैछ र यो नेपालको हिस्टोरिक टुर्नामेन्ट रहेको छ। पहिलोपटक टेस्ट राष्ट्रसँग बाइलेटरल सिरिज नेपालले खेल्दैछ। हामी एक्सपेक्ट गर्न सक्छौँ कुन लेभलको फ्यान फलोइङ त्यो मैदानमा हुन्छ होला भनेर। युएईमा त्यति धेरै नेपालीहरू छन्, जहाँ नेपाली छैनन्, हामीले धेरै मात्रामा छैनन्। जस्तै हामीले एउटा क्लब क्रिकेटहरू हेऱ्यौँ भने पनि नेपालले हालै युकेमा गएर त्यहाँ खेल्यो, त्यस पश्चात हालै Australia top and T20 series खेल्यो र नेपालले जुन एसोसिएट्स कन्ट्रीसँग खेल्छ त्यो लेभलको चाहिँ मैदानमा फ्यानको उपस्थित हुन्छ भने अब वेस्ट इन्डिज सिरिजमा चाहिँ झन् कुन लेभलको फ्यानको चाहिँ उपस्थित हुन्छ जस्तो मैले पर्सनल्ली त्यो युएई र पाकिस्तानको खेल हेर्दै गर्दाखेरि सोचिरहेँ। र अब चाहिँ हामी के चाहन्छौँ भने जुन हाम्रो टिम छ र व्यक्तिगत रूपमा हामीसँग एकदमै राम्रो प्लेयर्सहरू पनि रहेका छन्, एक्सपिरियन्स प्लेयरहरू पनि रहेका छन् र जुन हाम्रो रोहित पौडेल क्याप्टेन थिए जसले वेस्ट इन्डिज ए विरुद्ध जसरी प्रदर्शन गरे, सायद उनले एक सेन्चुरी पनि पार गरेका थिए होला। उनको यो लेभलको पर्फर्मेन्स फेरि आएको हामी हेर्न चाहन्छौँ नेपाली क्रिकेट फ्यान। यसै गरी दिपेन्द्र सिंह ऐरी वर्ल्ड नम्बर 3 अलराउन्डर, उनको पर्फर्मेन्स आएको हेर्न चाहन्छौँ। सोमपाल कामीको बलिङको जादु चलेको हामी हेर्न चाहन्छौँ। यसै गरी सन्दीप लामिछानेको बलिङको जादु चलेको हामी हेर्न चाहन्छौँ। करण केसीदेखि लिएर नन्दन यादवले सबैले आफ्नो एफोर्ट लगाएको ओभरअल एकदमै राम्रो प्रदर्शन आएको हामी चाहिँ हेर्न चाहन्छौँ। कम्तीमा पनि हामी नेपालले चाहिँ कम्पिटेटिभ क्रिकेट खेलेको हेर्न चाहन्छौँ वेस्ट इन्डिजसँगको जुन एउटा ऐतिहासिक सिरिज रहेको छ र कम्तीमा पनि यदि भयो भने एक खेल चाहिँ नेपालले जितोस् भन्ने हामी सबैलाई लागिरहेको छ। त्यो हेर्न बाँकी छ। अब नेपालले जित्छ हार्छ, तर जुन फ्यान फलोइङ नेपालको छ र जुन क्रेज मैदानमा देख्छ, अब फेरि एकपटक विश्वले चाहिँ हेर्नेछ नेपाली क्रिकेट फ्यानको तागत पावर चाहिँ देख्नेछ। यसमा चाहिँ म विश्वास छु र तीन खेलैमा लगभग स्टेडियम चाहिँ फुल हुन्छ जस्तो चाहिँ मलाई पर्सनल्ली लागेको छ। र जुन पाकिस्तान र युएई बिचको खेल हेरेँ त्यो देखेर चाहिँ मलाई 81 नेपाली क्रिकेट फ्यानको चाहिँ याद आयो र नेपाल र वेस्ट इन्डिज बिचको सिरिजमा कुन लेभलको फ्यान फलोइङ हुन्छ जस्तो पर्सनली मलाई फिल भएको छ। नेपाल र वेस्ट इन्डिज सिरिजमा चाहिँ पक्कै पनि यो एउटा चाहिँ हिस्टोरिक सिरिज नेपालको रहनेछ र नेपालले जितेको चाहिँ हामी हेर्न चाहन्छौँ कम्तीमा पनि एक खेल। यसलाई कति धेरै इम्पोर्टेन्ट लिएको छ वेस्ट इन्डिजले भनेर पनि मैले एउटा भिडियो बनाइसकेको छु। उसले पनि यो सिरिजलाई एकदमै धेरै चाहिँ इम्पोर्टेन्ट लिएको छ। नेपाललाई वर्ल्ड कप क्वालिफायरको लागि एउटा सहयोग पनि उसले गरेको छ सात समुद्र पारीबाट र नेपालले पनि यसलाई चाहिँ सदुपयोग गरेर यस लगत्तै नेपालले फेरि वर्ल्ड कप क्वालिफायर खेल्दैछ, वर्ल्ड कप क्वालिफाई गर्छ भन्ने हामी चाहिँ आशा गर्न सक्छौँ। तपाईँहरूलाई कस्तो प्रदर्शन गर्छ जस्तो लाग्छ नेपालले वेस्ट इन्डिजसँग सिरिजमा, कतिको वेटिङमा हुनुहुन्छ र नेपालको ओभरअल प्लेयर्सहरूको पर्फर्मेन्स कस्तो आउला जस्तो लाग्छ, आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।